हामी यसरी अगाडि बढ्न चाहन्छौँ। हामी सुरु गर्छौँ तेस्रो या भनौँ सेकेन्ड रनर अपबाट। एनी चोइस? तेस्रो यानि कि सेकेन्ड रनर अप हुन सफल फिल्म रहेको छ फिल्म हराएको फुल। वीरेन्द्र तितुङज्यूलाई अगाडि बोलाउन चाहन्छु। या हराएको फुलसँग सम्बन्धित प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला र यो सर्टिफिकेट त्यस्तै गरिकन पुरस्कारहरू प्रदान गरिदिनु हुन म यो मञ्चासीन सम्पूर्ण अतिथिगणलाई अनुरोध गर्दछु। र तपाईँलाई जानकारी रहोस्, तेस्रो हुने या भनौँ सेकेन्ड रनर अपले पाउनु भएको छ रु 10,000 सहित सर्टिफिकेट। ताली अब चाहिँ अन्तिम बजाइदिनुहोस् मजाले। त्यसै गरिकन हामी फर्स्ट रनर अप यानि कि सेकेन्ड फिल्मतर्फ जानेछौँ। सेकेन्ड फिल्म तपाईँले गेस गर्नुहोस् न। सेकेन्ड फिल्म रहेको छ बाटो। सात डबेकोद्वारा निर्देशित चलचित्र साबुकसँग सम्बन्धित जो कोही हुनुहुन्छ भने कृपया छिटो गरेर अगाडि आइदिनु होला। फिल्म बाटोबाट प्रतिनिधि को हुनुहुन्छ? छिटो आइदिनु होला। फिल्म बाटोबाट प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला छिटो। बाटोको हिरो आउनुहुन्छ कि भनेर हेरेको होइन रहेछ। धन्यवाद र बधाई पनि छ तपाईँलाई, तपाईँको टिमलाई। अब हामी जानेछौँ पब्लिक चोइस अवार्डतर्फ र पब्लिक चोइस अवार्डमा पर्न सफल चलचित्र रहेको छ 1600 विवेक राई। विवेक राई निर्देशकद्वारा निर्देशित चलचित्र 1600सँग सम्बन्धित जो कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। उहाँ हुनुहुन्छ पब्लिक चोइस अवार्डका विनर 1600 फिल्मबाट र उहाँले क्यास प्राइस 5000 रुपिस प्राप्त गर्दै हुनुहुन्छ। मैले अघि फर्स्ट रनर अपको पनि छुट्याए जस्तो लाग्यो। फर्स्ट रनर अपले 20,000 रुपिस, 20,000 प्राप्त गर्नु भएको छ। र हामीसँग अन्तिम the winner of first Nepali Christian Film Festival 2076 रहेको छ र यसको विनर रहेको छ फिल्म आभास, निर्देशक उज्जवल राई। उहाँको टिमले प्राप्त गरेको छ रु 30,000। हामी बधाई दिन चाहन्छौँ डुलुस मिडियाको तर्फबाट सम्पूर्ण विजेताहरूलाई। र यसरी हामी डुलुस मिडियाद्वारा आयोजित नेपाली क्रिस्चियन फिल्म फेस्टिभल 2076 को अन्त्यमा आइसकेका छौँ र म सम्पूर्ण अतिथिगणलाई पनि धन्यवाद दिन चाहन्छु यो समयको लागि। अन्तमा म धन्यवाद दिन चाहन्छु, मैले सबैको नाम लिन सक्दिनँ, हामीलाई धेरै ढिलो भइसकेको छ र सबै हाम्रा स्पोन्सर्सहरूलाई, टाइटल स्पोन्सर, मेन स्पोन्सर, त्यस्तै गरिकन मिडिया सपोर्टमा हुनुभएका तपाईँ सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ।